यसमा विशेष सरकारी वकिल कार्यालयले विष्णुप्रसाद पौडेल विरुद्ध उहाँ तत्कालीन अवस्थामा भनेको केही समय अब अगाडि उहाँ अर्थमन्त्री तथा उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो हैन। अब उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपपत्र हिजो विशेष सरकारी वकिल कार्यालयले दायर गरेको हो र उहाँको आज बयान लिने कार्य सम्पन्न भई थुनछेकको क्रममा उहाँ वादी पक्ष तथा प्रतिवादी पक्षका कानुन व्यवसायीहरूबाट बहस पैरवी समेत भई थुनछेक आदेश प्राप्त भएको छ र यो आदेश मैले सर पढेर सुनाउँछु। यसमा आरोपपत्र साथ उपस्थित गराएका प्रतिवादी विष्णुप्रसाद पौडेलको बयान कार्य सम्पन्न भई मिसिलका आधारमा अध्ययन गरियो। वादी नेपाल सरकार तर्फबाट विशेष सरकारी वकिल कार्यालय काठमाडौँका विद्वान उपन्यायाधिवक्ता द्वय श्री बद्री कुमार कार्की र भीमसेन काफ्ले तथा विद्वान सहायक न्यायाधिवक्ता श्री विकास बन्जारा एवं प्रतिवादीको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सतीकृष्ण खरेल, श्री बाबुराम दाहाल, श्री ईश्वरी प्रसाद भट्टराई, श्री कृष्णभक्त पौडेल तथा विद्वान अधिवक्ताहरू श्री सुरज बस्नेत र टीकाबहादुर कुँवर समेतले गर्नुभएको बहस सुनियो। प्रतिवादी विष्णुप्रसाद पौडेलले प्रतिवादी दीपक भट्ट समेतसँगको मिलेमतोमा श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाई प्रतिवादी दीपक भट्टलाई कसुरबाट प्राप्त सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने एवं छल्ने वातावरण निर्माण गरी दिई प्रतिवादी दीपक भट्टले गरेको सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियार भई काम गरेको देखिएकोले प्रतिवादी विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियारमा बिगो रु 20 करोड 90 लाख कायम गरी सोही ऐनको दफा 30 को उपदफा 2 बमोजिम ऐजन ऐनको दफा 30(1) बमोजिम हुने सजायको आधा सजाय गरी पाऊ। साथै प्रतिवादी विष्णुप्रसाद पौडेल कसो गर्दाको बखत अर्थमन्त्रीको हैसियतमा रहेको देखिँदा उपरोक्त बमोजिम हुने सजायमा ऐजन ऐनको दफा 30 को उपदफा 7 बमोजिम थप सजाय समेत हुन माग दाबी लिई आरोपपत्र दायर भएको थियो र आज अब उहाँको बयान तथा थुनछेक आदेश गर्ने बयान सम्पन्न भई दुवै पक्षका कानुन व्यवसायीहरूबाट बहस पैरवी भई थुनछेक आदेश प्राप्त भएको छ र यो आदेशमा मुख्य कुरा म यो पढेर सुनाएँ। प्रस्तुत आरोप दाबीको मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारवाहीयुक्त अवस्थामा रहेको 82 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दीपक भट्टले अनुसन्धान अधिकारी समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्रणाली समेतबाट सेयर खरिद गर्ने क्रममा यी प्रतिवादी विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रणालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दाबी भए तापनि सो कार्यबाट प्रतिवादी दीपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन। श्रीराम टोबाको उद्योग प्रणालीको सेयर मिति 80/12/15 मा हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 82 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारेखमा रही अदालतले उहाँलाई तारेख तोक्यो। आगामी साउन 28 गतेको तारेखमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारेख तोकिएको हो।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।